नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। माधव कुमार नेपालको पार्टी नेकपा एसबाट विगतमा पर्यटन मन्त्री बनेका प्रेम आलेले अस्ति सार्वजनिक लेखा समितिमा भने, मलाई एकपटक मेरो पार्टीबाट चिठी आएको थियो यो यो मानिसहरूलाई यहाँ नियुक्ति गर्नु भनेर। अब के गर्ने, समाजवादी नयाँ पार्टी पनि भयो, अलिअलि चलायमान बनाउनु पनि पर्यो। धेरै दबावमा पार्टीका सम्मानित नेता झलनाथ खनाल र अन्य नेताको सिफारिसमा यी दुई अधिकारीलाई नियुक्त गरे। प्रेम आलेले भनेका दुई अधिकारीमा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारी थिए। अहिले प्रदीप अधिकारीले नेपालको पुरै उड्डयन क्षेत्र चौपट पारिरहेका छन् अनि युवराज अधिकारी चाहिँ भेन्टिलेटरबाट श्वास फेरिरहेको नेपाल वायुसेवा निगमको मृत्युको कामना गरेर बसिरहेका छन्। 7-8वटा जहाज दुर्घटना हुँदा पनि नागरिक उड्डयनका प्रदीप अधिकारीलाई कुनै पनि सरकारले स्पष्टीकरण सोध्ने आँट पनि गरेनन्। एकपछि अर्को काण्ड मचाउँदा पनि युवराज अधिकारी टसमस छैनन्। यसबारे हामीले विगतदेखि नै पटक पटक भन्दै पनि आएका छौँ। यी दुई अधिकारी विरुद्ध एउटा गम्भीर प्रकृतिको A to Z छानबिन गर्ने समितिको आवश्यकता छ। तर प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना चार मन्त्रीलाई यो देश लुट्ने, दोहन गर्ने, सोहोर्ने जिम्मेवारी दिएर आफू चाहिँ मरिचको रुखबारे प्रवचन दिँदै हिँडेका छन्। अहिले ऊर्जा क्षेत्र ध्वंस गर्न ओलीले दीपक खड्कालाई खटाएका छन्, नेप्से मास्न विष्णु पौडेललाई अहराएका छन्, उपभोक्ताको ढाड सेक्न उद्योग मन्त्री दामोदर भण्डारीलाई सिकाएका छन् अनि श्रम क्षेत्रको समस्यालाई थप बढाउन शरद सिंह भण्डारीलाई उक्साइरहेका छन्। दीपक खड्काको त अब नाम लिन पनि हामीलाई नै लाज लाग्न थालेको छ। दर्शकबिन, पैसा भनेपछि लाज शरम घिन सबै पचाउने पाचन शक्ति भएका दीपक खड्काबारे धेरै भन्दिन। उद्योग मन्त्री भण्डारीले सिमेन्ट, रड र खाना पकाउने ग्यासको मूल्य बढाएर जनता पिरोलेका छन्। सुपारी, केराउ र मरिचको आयात कोटा हटाएर तस्कर र माफिया पोस्ने र स्वयं पोसिने काम गरिरहेको भनेर सबैले भन्न थालेका छन्। नेपाली श्रमिकका समस्या के कस्ता छन् र श्रम मन्त्रीको गतिविधि के छ भन्ने कुरा दर्शकहरूलाई मैले भनिरहनै पर्दैन, किनभने धेरै श्रमिकका समस्या हाम्रै कार्यक्रममा पनि सार्वजनिक भइरहेको छ। प्रदीप अधिकारी र युवराज अधिकारी के कसरी त्यस्तो जिम्मेवारीवाला कुर्सीमा पुगे भन्ने कुरा उनीहरूलाई नियुक्त गर्ने प्रेम आलेले नै खुलासा गरिसकेपछि अब तपाईँ हामीले नेकपा एसले आफ्नो पार्टी चलाउन यी दुई पद बिक्री गरेको रहेछ भन्ने प्रमाणित नै भयो। हो, यहाँ सबै कुरा बिक्रीमा छन् दर्शकबिन। तपाईसँग पनि एक झोला पैसा छ भने आउनुहोस्, यो देशको राजदूत पद पनि बिक्रीमा छ, समानुपातिक सांसदको पद पनि बिक्रीमा छ, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, नेपाल विद्युत प्राधिकरणको एमडी, बीमा समितिको अध्यक्षदेखि जति पनि प्राधिकरण, बोर्ड, समिति, संस्थान, कम्पनीका मुख्य पदहरू बिक्रीमा छन्। आउनुहोस्, बोली लगाउनुहोस् अनि किनेर लैजानुहोस्। प्रदीप अधिकारी र युवराज अधिकारी न नेकपा एसका सचिव हुन् न महासचिव हुन्, तर पनि यो पार्टीलाई चलायमान बनाउन उनीहरू चाहिएको रहेछ। दर्शकहरू, कृपया अलिकति ध्यान दिएर सोच्नुहोस् त, कर्मचारी लेभलका यी मानिसहरूले नेकपा एस चलायमान कसरी गराइदिँदा रहेछन्? के यिनीहरूले पार्टीमा सदस्यता बाँड्ने हुन् त? के यिनीहरू चुनावमा नेता जिताउन मतदाता कहाँ पुग्ने हुन् त? त्यस्तो केही पनि होइन। तर पार्टी चलायमान बनाउन सम्मानित नेता झलनाथ खनाल र अन्य नेताहरूले दिएको दबावका कारण प्रेम आलेले यी दुई अधिकारीलाई नियुक्ति दिएको अहिले आएर हाकाहाकी खुलासा गरिदिए। यो विषय त खुलासा भयो, तर धितोपत्र बोर्डमा सन्तोष नारायण श्रेष्ठलाई अध्यक्ष बनाउँदा काङ्ग्रेस एमालेको स्वार्थ चाहिँ के हो त? प्रेम आलेले चाहिँ यहाँ कसैले खुलासा गरेको छैन, तर अब हामीले थाहा पाइसक्यौँ यस्ता एजेन्टलाई त्यहाँ लगेर राख्नुमा पनि पार्टी चलायमान गराउने फ्याक्टरले नै काम गरेको छ। प्रदीप अधिकारी, युवराज अधिकारी, सन्तोष नारायण श्रेष्ठ जस्ता पात्रहरूप्रति धेरै वैरभाव राख्नु जरुरी भएन, किनभने उनीहरूले त कुनै पार्टी, कुनै नेता चलायमान बनाउन पुग्ने गरी मूल्य चुकाएका होलान्। मूल्य तिरेपछि त्यो असुली पनि गर्नै पर्यो, लगानी उठाउनै पर्यो, अनि लगानी मात्रै उठाएर पनि त भएन, त्यसको प्रतिफल पनि उठाउनै पर्यो। अहिले पोखरा एयरपोर्ट बनाउँदा जसरी प्रदीप अधिकारीले भ्रष्टाचार गरे अनि त्यही कारण यति एयरको जहाज दुर्घटना हुँदा त्यति ठुलो जनधनको क्षति, अन्य जहाजहरू दुर्घटनाका बावजुद कुनै पनि सरकारले प्रदीप अधिकारीमाथि अनुसन्धान गर्न सकेन, उनलाई हटाउन पनि हटाएनन्। यसको एकमात्रै कारणमा सायद अधिकारीले भने होलान्, मेरो लगानी नै उठेको छैन, अहिले नै तिमीहरूले मलाई हटाउन कसरी मिल्छ?
हुन पनि हो, लगानी नै नउठी बिक्री गरेको पदका मालिकलाई हटाउन कसरी मिल्छ त? अब नेकपा एमालेका सांसद रघुजी पन्तले अस्ति भर्खरै राजाहरूबारे गरेको कटाक्षको छोटो प्रसङ्ग जोड्छु है त। यो प्रसङ्गले अहिले सामाजिक सञ्जालमा खास गरी चर्चा बटुलिरहेको छ। पहिले सांसद पन्तको कुरा छोटोमा सुनिहालौँ।
दिल्लीको कलकत्तामा क्लबहरूमा चाहिँ राजा वीरेन्द्रले विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि त्यस बेलाको स्टेट्सम्यानदेखि भारतीय पत्रिकाहरूले टिप्पणी गरे के हो र नेहरूले बाध्य भएर इन्डियाको प्रधानमन्त्रीले बोले यो नेपालको राजाको तरिका ठिक भएन भनेर। दिल्लीको कलकत्तामा क्लबहरूमा चाहिँ राजा वीरेन्द्रले विभिन्न थरीका आइमाईहरूसँग रसरङ्ग मचाउन थालेपछि त्यस बेलाको स्टेट्सम्यानदेखि भारतीय पत्रिकाहरूले टिप्पणी गरे के हो र नेहरूले बाध्य भएर इन्डियाको प्रधानमन्त्रीले बोले यो नेपालको राजाको तरिका ठिक भएन भनेर।
पन्तको यो कुरा सम्भवतः दर्शकहरूले यसबीच सुनि नै सक्नुभएको होला। पन्त भन्दैछन् कि दिल्ली कलकत्ताका क्लबहरूमा राजा वीरेन्द्रले विभिन्न आइमाईसँग रसरङ मचाउन थालेपछि त्यो बेलाका भारतीय पत्रिकाहरूले टिप्पणी गरे। त्यसपछि बाध्य भएर त्यो बेलाका भारतका प्रधानमन्त्री नेहरूले नेपालका राजाको त्यो तरिका ठिक भएन भनेर बोलेका थिए रे। आजभन्दा 79 वर्षअघि जवाहरलाल नेहरू भारतमा प्रधानमन्त्री भएका थिए। नेहरू भारतमा प्रधानमन्त्री हुँदा वीरेन्द्र एक वर्षका मात्रै थिए। नेहरूको निधन भएको 11 वर्षपछि मात्रै वीरेन्द्र नेपालको राजा बनेका थिए। नेहरू भारतमा छोटो समयका लागि हेड अफ the state र प्रधानमन्त्री बने। त्यो बेला वीरेन्द्र आमाको दुध खाने बच्चा थिए। अब त्यो बेला कलकत्ताको क्लबमा कुन चाहिँ महिलासँग रसरङ गर्न पुगे होलान् ती स्वर्गीय राजा? सारमा कुरा के हो भने मैले अघि अहिलेको व्यवस्थाले के के गरिरहेको छ भन्ने कुरा प्रदीप अधिकारी, युवराज अधिकारी, सन्तोष नारायण श्रेष्ठहरूको उदाहरण दिएर उल्लेख गरे। यी तथ्यको गहिराई जसले बुझ्छ त्यसले त रघुजी पन्तहरूले बोकेका नेता र व्यवस्थालाई फाल्नुपर्छ भन्छ। तर यही व्यवस्थामा रमाएका पन्तजीहरूका लागि यो व्यवस्था नराखी भएको छैन। पञ्चायती व्यवस्था अमर रहोस् भनेर हिँड्ने मान्छे 46-47 सालतिर पनि प्रशस्तै थिए, किनभने उनीहरू त्यही व्यवस्थाका कारण बाँचेका थिए। यसको अर्थ यो होइन कि पञ्चायती व्यवस्था राम्रो थियो। हामीले कहिले पनि राजा वा राष्ट्रपति यो चाहिँ राम्रो हो भनेर निर्णय सुनाएका छैनौँ, तर एकहोरो ढिपी कसेर राजा नै ठिक राष्ट्रपति नै ठिक भन्ने कुरा पनि अवैज्ञानिक हो। मानौ नेपालमा फेरि राजा फर्किए रे, के अब फर्किने राजा विगतका जस्तै हुन सक्छन् त? कदापि हुन सक्दैनन्। नेपाली जनताले उपभोग गरिसकेको हक अधिकार खोज्ने गरी राजा पनि फर्किन सक्दैनन्। अब जनताले फेरिन केही पनि बाँकी छैन, फेरिने भनेको शासकले हो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालयलाई नारायणहिटी दरबारभन्दा केही कुराले कम गरेका छैनन्। राष्ट्रपति कार्यालयमा अहिले पौडेलका परिवार आसेपासे र संदिग्ध बाहेक अरू कोही छैनन्। यस्ता शासक राजाको रूपमा पनि नेपाली जनतालाई चाहिएको छैन, राष्ट्रपतिको रूपमा पनि नेपाली जनतालाई चाहिएको छैन। यसकारण अहिलेका शासकहरूले आफूलाई सुधार गर्ने हो। खारेज भइसकेको राजसंस्था उधिने र अहिले देशमा मचाइएको लुटतन्त्रमाथि ढाकछोप गर्ने होइन। आफूले च्यापेको व्यवस्थाका अपराधी भ्रष्ट माफियाहरूबारे एक वचन नबोल्ने अनि एक वर्षका युवराज कोलकातामा महिलाहरूसँग रसरङ गर्न गए भनेर अफवाह फैल्याउने पनि होइन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता पनि खोजिरहेका छौँ। आजको कार्यक्रममा राष्ट्रिय चासोका रूपमा रहेको वर्तमान राजनैतिक घटनाक्रमबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी राज संस्थाको पक्षमा नयाँ राजनैतिक शक्तिहरू मौन देखिएका छन् र यता पूर्व राजा उत्साहित रहँदा ओली, प्रचण्ड, देउबा भने भयभीत छन्, तर राजावादीहरूको महत्त्वाकांक्षामा यति बेला समस्या देखिएको अवस्था छ। यी समग्र विषय समेटिएको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै तथ्य नबुझी ऊर्जा मन्त्री दीपक खड्काले लोड सेडिङ हुन्छ भन्दै जनता तर्साउँदैछन्, वास्तविक तथ्य के छ त त्यो आजको कार्यक्रम मार्फत देखाउनेछौँ। र साथै बन्द भएको एमसीसी परियोजना फेरि सुरु हुने भएको छ, के एमसीसी परियोजना ट्रम्पले पनि रोक्न नसकेका हुन् त? यस विषयको जानकारी पनि आजको कार्यक्रममा रिपोर्ट मार्फत दिनेछौँ। त्यस्तै कैलालीमा पार्क बनाउने नाममा सरकारी बजेटमाथि ब्रह्मलुट मचाइएको छ। शौचालय, बोरिङ र सामान्य घेराबारा गर्दैमै खास गरी 90 लाख रुपैयाँ सकिएको छ। यो 90 लाख रुपैयाँ शौचालय, बोरिङ र सामान्य घेराबेरामै कसरी सकियो त, यस विषयको जवाब पनि आजको कार्यक्रममा लिने प्रयास गर्नेछौँ। र एउटी 70 वर्षीय वृद्ध आमाको दुःखद कथा पनि आजको कार्यक्रममा छ। नेपाली सेनाको जागिरे समेत रहेका आफ्नै छोराले सम्पत्ति कब्जा गरेर बेसहारा बनाएको भन्दै ती आमा दुखेसो पोख्न हाम्रो कार्यालयसम्म आइपुगेकी छन्। आमाको कारुणिक कथा समेटिएको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासा राख्नको लागि तपाईँले हामीलाई देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले राजावादीहरूलाई देखाउनकै लागि देशव्यापी सडक प्रदर्शन गर्ने भएको छ। सरकार चलाइरहेको दलले देशका समस्या छाडेर सडक प्रदर्शनमा उत्रिनु ठिक हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 06% तालीमा र 94% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकार चलाइरहेको दलले देशका समस्या छाडेर सडक प्रदर्शनमा उत्रिनु ठिक होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। काठमाडौँका मेयर बालेन शाहले प्रकाशमान सिंहलाई बाबु गणेशमानको नाम माटोमा नमिसाउन सुझाव दिएका छन्। के प्रकाशमानले गणेशमानको नाम माटोमै मिसाउने क्रियाकलाप गरिरहेका छन्? छन् भन्नेले तालीमा र छैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रुको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, रासोपाका सभापति रवि लामिछाने भन्छन् get ready for next revolution. नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्से भन्छन् देशमा एक अभिभावकीय शक्ति राजा चाहिन्छ। नाउपाका संरक्षक रेशम चौधरी भन्छन् राजा ल्याउने नल्याउने कुरा हाम्रो होइन, जनताले गर्ने निर्णय हो। काठमाडौँका मेयर बालेन्द्र शाहको कुनै दल छैन, तर विगतमा उनी भन्थे राजतन्त्र वा गणतन्त्र यो समस्याग्रस्त व्यवस्था होइन, समस्या भनेको त्यसलाई कार्यान्वयन गर्नेहरूमा छ। राजनीतिक दलहरू, समाजलाई प्रभाव पार्ने व्यक्ति र संस्थाहरू, पेसाकर्मीहरू अहिले राजा ल्याउने कि नल्याउने भन्ने दुई वर्गमा विभक्त भएका छन्। गणतन्त्रको पक्षमा, राजसंस्थाको विपक्षमा काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी ओली प्रष्ट छन्, तर उनीहरूलाई राजसंस्था पुनर्स्थापना भए पनि फरक पर्दैन, किनभने उनीहरू त्यस्ता भाग्यमानी हुन् जसको लाभको राजनीति दुवै अवस्थामा चलेकै छ। तर माओवादी अध्यक्ष प्रचण्ड र माओवादीबाट टुक्रिएकाहरूमा अहिले आतंक देखिन्छ। देउबा र ओली गणतन्त्रको पक्षमा छन्, राजसंस्था पक्षधरहरूको गतिविधिबाट आत्तिएको देखिँदैन। प्रचण्डमा चाहिँ एक प्रकारको भय, बैचनी, आतंक, त्रासले बास गरेको देखिनु रोचक छ। गणतन्त्र पक्षधरहरू यति बेला शक्तिशाली छन्, राजसंस्था पक्षधरहरू उनीहरूभन्दा कमजोर नै छन्। यति हुँदा पनि अहिले नेपाली समाजमा राजा कि राष्ट्रपति भन्ने बहस सशक्त रूपमा छेडिएको छ। पछिल्लो घटनाक्रम समेटिएको विशेष रिपोर्ट हेर्नुहोला।
नेपालमा राजनीतिको प्रवाहलाई मोड्न सक्ने क्षमता नयाँ र उदयमान नेता तथा पार्टीले राख्न सक्छन्। यस्तो विश्लेषण अहिले सबैजसो विज्ञहरूले गर्दै आएका छन्। नेपालमा राज संस्था पुनर्स्थापनाको बहस सशक्त हुन थालेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, युवाहरूमा खास स्पेस बनाएका काठमाडौँका मेयर बालेन्द्र शाह जस्ता नेताहरूले आफ्नो कित्ता कता छुट्याउँछन् भन्ने आम चासो छ। हालै रवि लामिछानेलाई राज संस्था फर्काउने गतिविधि कस्तो लागिरहेको छ भनेर सोधिएको थियो। उनले आफूलाई कुनै पनि कित्तामा उभ्याएनन्। जवाफमा पनि अर्को क्रान्तिका लागि तयार रहन सचेत गराए।
के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
राज संस्था पुनर्स्थापना भन्दै राजावादीहरूको क्रियाकलाप बढ्दै गएपछि सबैजसो राजनैतिक दलहरूले आफ्नो कित्ता प्रष्ट पारेका छन्। देशका प्रमुख राजनैतिक शक्ति नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादीले राज संस्था फर्किन नसक्ने भन्दै पूर्व राजा विरुद्ध कटाक्ष पनि गरेका छन्। तर संसदको चौथो राजनैतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले यो मामिलामा आफ्नो कित्ता छुट्याएको छैन। यसो हुनु पछाडिको पहिलो कारण रासोपाको भल छोप्ने परिचित विशेषता। दोस्रो कारण रासोपाभित्र राज संस्था मन पराउनेहरू रहेको आकलन पनि भइरहेको छ। रासोपामा संगठित भएकाहरू राजाबाट वाक्क भएर नभई कंग्रेस, एमाले र माओवादीको विकृत राजनीतिबाट दिक्क भएकाहरू बढी छन्। यो अर्थमा रासोपाभित्र राज संस्थाप्रति खास घृणा छैन। त्यसमाथि रासोपाको निर्माण पनि कंग्रेस, एमाले, माओवादी विरुद्धको जनाक्रोशको जगमा भएको हो। रासोपापछि संसदको पाँचौं शक्ति राप्रपा पहिलेदेखि नै राज संस्था र हिन्दुत्वको पक्षधर भइहाल्यो। उपेन्द्र यादव जनता समाजवादी पार्टी, जसपा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी आदि मधेसी दलहरूको निर्माण पनि राज संस्थाको विरोध गरेर भएको होइन। मधेसी जनताले विगतमा गरेको विद्रोह मधेसी आत्मसम्मानका लागि थियो। त्यसलाई उपेन्द्र यादव, महन्त ठाकुर आदिले राजनैतिक फाइदामा परिणत गरेका थिए। अहिलेका गणतन्त्रवादीहरू प्रमुख राजनैतिक शक्ति कंग्रेस र एमालेसँग राजासँग मिलेर सत्ता चलाएको अनुभव छ। यसमध्ये नेपाली कंग्रेसको पार्टी विधानमै राज संस्था थियो। अहिले पनि नेपाली कंग्रेसमा शंकर भण्डारीको समूह हिन्दुत्वको पक्षमा आफूलाई उभ्याउँदै आएका छन्। तर कंग्रेसमा राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने पक्षमा नेताहरू देखिँदैनन्। कंग्रेसमा राज संस्था कि गणतन्त्र भनेर छुट्याउने सीमारेखा अत्यन्तै मसिनो र कमजोर मानिन्छ। राज संस्थाको पक्षमा वातावरण बन्दै जाँदा कंग्रेसमा यसतर्फ आउने धेरै नेताहरू छन् भन्ने गरिन्छ। संसदको दोस्रो शक्ति नेकपा एमाले त 63 सालमा राज संस्थाको छिनोफानो जनमत संग्रहबाट हुनुपर्ने फरक मत राखेको थियो। तर यी सबै राजनैतिक दल एकातिर, एक्लो माओवादी शक्ति अर्कोतिर छ। माओवादीको राजनीति राज संस्था र पुँजीपति वर्ग विरुद्ध घृणा रोपेर सुरु भएको थियो। कदाचित नेपालको राजनीतिले उल्टो यात्रा गर्यो भने माओवादीले सबै गुमाउँछ, अरू दलहरूले केही पनि गुमाउँदैनन्। राज संस्था पुनर्स्थापना मात्रै हुनुले उसको जनयुद्ध, नरसंहार, 17,000को ज्यान सबै निरर्थक थिए भन्ने प्रमाणित हुन जान्छ। त्यसपछि जनयुद्धको नयाँ परिभाषा स्थापित हुन्छ। माओवादीको 10 वर्षे जनयुद्धलाई अहिले औपचारिक दस्तावेजहरूले सशस्त्र विद्रोह भनेको छ। राज संस्था पुनर्स्थापित हुँदा त्यो फेरि आतंकवादमा परिणत हुन सक्छ। यसकारण पनि अहिले राजावादीहरूको क्रियाकलापबाट सबैभन्दा बढी प्रचण्ड भयभीत देखिन्छन्। उत्साहित पूर्व राजालाई राजावादीहरूको महत्वाकांक्षाले पुर्याएको ठेस। फागुन 25 को स्वागतपछि उत्साहित देखिएका पूर्व राजा ज्ञानेन्द्र शाह शनिबार गोर्खा पुगेर गोरखकाली र गोरखनाथको पूजा आराधना गरे। एभिन्युज टेलिभिजनका संवाददातालाई आफैले बोलाएर छोटो प्रतिक्रिया पनि दिए।
अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्।
उनले कसैले डराउनु नपरोस्, कसैको कुभरो कसैले नचिताओस्, सबैको शान्ति र समृद्धि होस् भनेर दिएको अभिव्यक्तिमा पूर्व राजाले गणतन्त्रवादीहरूले र राजसंस्था पक्षधरले डराउने तर्सिने अवस्था नआई शान्तिपूर्ण ढंगले राजसंस्था पुनर्स्थापना होस् भन्ने संकेत दिएको प्रश्न बुझिन्थ्यो। राप्रपाले नवीन समझदारी मार्फत राज संस्था पुनर्स्थापित होस् भन्ने औपचारिक लाइन बोक्दै आएको छ। संघर्ष र तनावबाट भन्दा पछि गणतन्त्रवादी बनेकाहरूले विश्वास जितेर राज संस्था फर्काउने राप्रपाको लाइनसँग पूर्व राजाको लाइन मेल खाएको देखिन्छ। गोरखनाथको पूजा गरेर पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको सन्दर्भलाई जोडेर अहिले पूर्व राजा ज्ञानेन्द्रको गोर्खा भ्रमणलाई राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अर्थ लगाएका थिए। पूर्व राजा अहिले उत्साहित नै भए पनि संयुक्त जनआन्दोलन समितिमा पूर्व पञ्च नवराज सुवेदीको अप्रत्याशित प्रवेश, युवा शक्तिलाई निषेध र राप्रपाका नेताहरू बीचको महत्वाकांक्षाले ठेस पुर्याएको देखिन्छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले समितिको सदस्य सचिवमा आफू बसेर आफ्ना पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सदस्यमा राखेका थिए। पार्टीको सहमति नै नलिई आफू खुसी क्रियाकलाप गरेको भनेर राप्रपामा विवाद भएपछि मिश्रले पार्टी बैठकमा माफी मागेको एक राप्रपा नेताले जानकारी दिएका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ राजनीतिक विश्लेषक भुमाराम खनाललाई। भुमाराम सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब यति बेला राजसंस्था पक्षधरहरू उत्साहित देखिएका छन् अनि काङ्ग्रेस एमाले नजर भने टेढो बनाएका छन् अनि माओवादीहरू पनि आत्तिएकै जस्तो लाग्छ, किनभने उनीहरूले मोर्चा पनि बनाएका छन्। राजसंस्था पक्षधरहरूको गतिविधि नियन्त्रण गर्न मोर्चा नै कस्नुपर्ने अवस्था बनिसकेको हो र?
वास्तवमा कस्तो भयो भन्नुहुन्छ भने हामीले चाहिँ एकात्मक चाहिँ जुन अलिक निरङ्कुश राजतन्त्र हो त्यसलाई हटाएर जुन हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ, त्यो लोकतन्त्र चाहिँ दलतन्त्रमा, दलतन्त्र चाहिँ एउटा नेतातन्त्रमा जसरी रूपान्तरित भयो, त्यो रूपान्तरण भइसकेपछि अहिले चाहिँ अब पूर्व राजा फेरि चाहिँ राजनीतिमा आउँछन् भन्ने कुरा त मलाई चाहिँ अहिले तत्कालै त्यस्तो लाग्दैन, किनकि त्यसका लागि चाहिँ धेरै अरू चाहिँ बाटाहरू चाहिँ चाहिन्छ, जसले चाहिँ भिड बाटोमा जम्मा हुनु बित्तिकै फेरि राजतन्त्र फर्किन्छ अथवा भिड चाहिँ जम्मा हुनु बित्तिकै अर्को चाहिँ पक्षले पनि चाहिँ यो नसोचोस् कि त्यो भिडले मात्रै चाहिँ राजनीतिलाई सधैँभरि डोराउँछ, त्यस्तो हुँदैन।
हजुर। हजुर
तर दुवैका प्रवृत्तिहरू के रह्यो भन्नुहुन्छ भने एउटाले भिड जम्मा गर्न बित्तिकै अर्कोले पनि अर्को त्योभन्दा चाहिँ ठुलो भिड हामीले ल्याउँछौँ भनेर भिड देखाएर एकअर्कालाई तर्साउने जुन क्रियाकलाप भइरहेछ, यी दुवै क्रियाकलापहरू एउटै चाहिँ तरिकाले अथवा एउटै उद्देश्यका लागि चाहिँ अगाडि बढेका छन्। के नेतातन्त्र पनि त्यो राजतन्त्रभन्दा चाहिँ धेरै अब एउटा नेता राजतन्त्रको चाहिँ अर्को खालको चाहिँ गुण हुन्छ।
हजुर
अहिले नेतातन्त्र भनेको त त्यसले लोकतन्त्र भन्छ तर चलाउँछ नेतातन्त्र, जो राजतन्त्रकै जस्तै गरेर चलाइराखेको छ आफ्नो पार्टी पनि र लोकतन्त्रलाई पनि। त्यसले त्यसो हुनाले जुन जनतामा चाहिँ एउटा चाहिँ नेतातन्त्रप्रति आक्रोश छ, राजनीतिक दलप्रति लोकतन्त्रप्रति भन्दा पनि अहिले चाहिँ केही नेताप्रति चाहिँ असाध्यै ठुलो आक्रोश चाहिँ छ र त्यो आक्रोश चाहिँ एउटा भिडतन्त्रको रूपमा राजतन्त्रको समर्थक जस्तो भएर देखिरहेको छ। र राजनीतिक पार्टीले पनि के गरेको छ भने त्यसलाई चाहिँ कसरी त्यसलाई समाधान गर्ने हो भन्ने उसँग कुनै वैचारिकी छैन, त्योसँग कुनै समाधान पनि छैन।
हजुर।
त्यसो हुनाले ऊ पनि त्यसै गरेर अमर्यादित असभ्य भएर त्यो राजतन्त्रको भिडमाथि आफ्नो भिड देखाएर चाहिँ जाइलागेको छ। त्यस हुनाले यिनीहरूका प्रवृत्तिमा खासै ठुलो अन्तर चाहिँ देखिएन।
तर मोमाराम सर, तर 10-20 हजारले पूर्व राजालाई स्वागत गर्दैमा खास फरक पर्दैन, लोकतन्त्रमा यस्ता कुरा हुँदै गर्छन् भनेर माओवादी लगायतका यी दलहरूले किन नबुझेका होलान्? यिनी धेरै नै डराए जस्तो पनि देखियो, के भन्नुहुन्छ?
होइन, त्यहाँ दल छैन नि त। दल भएको भए यिनीहरू त्यसो गर्दैनथे।
हजुर
लोकतन्त्रमा यिनीहरूले राम्रो चाहिँ काम गरेको भए यिनीहरू त्यसो गर्दैनथे। यिनीहरू किन डराइरहेका छन् भने हामी यति अलोकप्रिय छौँ, हामीलाई कुनै पनि बेला जस्तो सुकै शक्तिले पनि हामीलाई चाहिँ सजाय दिन सक्छ भन्ने यिनीहरूको भित्र चाहिँ डर छ कि। लोकतन्त्रलाई संस्थागत गरेको भए, पार्टीलाई संस्थागत गरेको भए त आज पार्टी बोल्थे, लोकतन्त्रले आफ्नै चाहिँ डेलिभरी मार्फत उसले जवाब दिन्थ्यो र त्यो जवाबदेहिताको भाषा, जवाबदेहिताको तरिका, जवाबदेहिताको चाहिँ त्यसको प्रत्युत्तर नै फरक हुन्थ्यो नि।
हजुर
तर आज चाहिँ प्रतिक्रिया जुन ढङ्गले चाहिँ एउटा असभ्य र अमर्यादित प्रतिक्रिया जसरी चाहिँ यो दलका नेताहरूबाट चाहिँ शीर्ष नेताहरूबाट तपाईँ सुन्नुहुन्छ, त्यो चाहिँ के हो भने उनीहरू आतङ्कित भएको हो के।
हजुर
अहिले चाहिँ राजाका समर्थकहरू यत्रो 240-50 वर्ष एउटा चाहिँ मुलुकको चाहिँ नेतृत्व गरेको कुनै पनि संस्थामा एकाएक चाहिँ मान्छेहरू त समाप्त हुँदैनन्। त्यसको चाहिँ सामाजिक प्रभुत्व जसलाई सोसल हेजिमनी भन्छ, त्यो सोसल हेजिमनी लामो समयसम्म जान्छ र त्यो लामो समयसम्म गयो भनेर त्यसबाट चाहिँ धेरै आत्तिनुपर्ने कुरा त केही पनि थिएन।
हजुर
तर यी दलका अहिलेका नेताहरू चाहिँ कस्तो छ भने यी भ्रष्टाचारमा चाहिँ चुर्लुम्म छन्, यिनीहरू व्यथितिमा चुर्लुम्म छन्, यिनीहरूले पार्टीलाई चाहिँ त्यो राजतन्त्रभन्दा पनि निरङ्कुश तरिकाले नियन्त्रण गरिरहेका छन्। त्यसमा यिनीहरूलाई डर के छ भने हामीलाई कुनै पनि बेला कुनै पनि शक्तिले हामीलाई फालि नै हाल्छ भन्ने छ र त्यो डरको त्यो मनोवैज्ञानिक त्रासका कारणले गर्दाखेरि यिनीहरू चाहिँ असभ्य र अमर्यादित भएर अगाडि गएका छन् र त्यो राजतन्त्रले देखाएको भिडभन्दा ठुलो भिड हामीले देखाउँछौँ भनेर उस्तै प्रतिक्रियामा लागिरहेछन् र यो दुर्भाग्य हो।
हजुर ठिक छ। अब
कमसेकम काङ्ग्रेस चाहिँ त्यहाँ देखिया छैन है अहिलेसम्म, काङ्ग्रेसको प्रतिक्रिया त्यस्तो देखिया छैन।
हो ठिक छ, त्यसमा पनि आउला। जस्तो अब कतिपयले राज संस्था पक्षधरहरूले देखाएको झिल्कोले त्यो बेला मात्रै डढेलोको रूप लिन सक्छ, जब यो कुरामा रासोपा बालेन शाह जस्ता व्यक्ति संस्था जोडिन आइपुग्छन् भनेर विश्लेषण पनि गरिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई चाहिँ त्यो लाग्दैन अहिले चाहिँ। मलाई त्यो किन लाग्दैन भन्नुहुन्छ भने राज संस्थाको बाटो धेरै जसो संसारमै तपाईँ हेर्नु भने त्यसको त्यो वान वे हुन्छ कि त्यो जान जति सजिलो छ आउन धेरै कठिन हुन्छ र त्यो कठिन बाटो चाहिँ धेरै ठुलो भूराजनीतिक प्रभावले मात्रै त्यसलाई फेरि ल्याउन सक्छ अथवा चाहिँ रक्तपातपूर्ण आन्दोलन गरे होइन, लामो समयसम्म चाहिँ व्यथिति भयो, अब लामो समयसम्म चाहिँ राजावादीहरू सम्पूर्ण रूपमा चाहिँ सडक आन्दोलनबाट चाहिँ यो गणतन्त्रलाई फाल्न लागे भने त असम्भव भन्ने के कुरा छ र।
हजुर
जहिले पनि चाहिँ आन्दोलनले त सबै कुराहरू आन्दोलनले राजतन्त्र पनि फाल्छ, राजतन्त्र ल्याउँछ पनि होइन।
हजुर।
तर मलाई चाहिँ अहिले त्यस्तो प्रकारको आन्दोलन होला भन्ने चाहिँ मलाई लाग्दैन।
तर राज संस्था फाल्ने कुरामा विगतमा पनि काङ्ग्रेस निर्णायक थियो, तपाईँले भनेको काङ्ग्रेसकै प्रसङ्ग म यहाँ जोडिहाल्छु। अब फेरि राज संस्था राख्नु पर्यो भने काङ्ग्रेस नै निर्णायक हो भनेर तर्क पनि गरेको सुनिन्छ। काङ्ग्रेस राज संस्थावाला कित्तामा जान सक्ला वा गए पनि अवस्था कस्तो अवस्थामा जाला, तपाईँको विश्लेषण के हो सुनौँ।
होइन हो, राजतन्त्रलाई निर्णायक रूपमा चाहिँ स्थापित गर्नको लागि काङ्ग्रेस, एमाले र माओवादी नै चाहिन्छ।
हजुर
र यी दलहरू त्यहाँ चाहिँ कहिले पुग्छन् त भन्दाखेरि मैले अघि भन्न खोजेको त्यो भूराजनीतिक चाहिँ प्रभाव भनेको के हो भने यी दलहरू त्यहाँ पुग्नका लागि पनि एउटा पर्याप्त चाहिँ खदिलो र बलियो आधार चाहिन्छ। त्यो आधार अहिले निर्माण भइसकेका छैन। त्यसकारणले मलाई चाहिँ आन्दोलनबाट राजतन्त्र पुनर्बहाली हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। हो, त्यो भूराजनीतिक प्रभावमा राष्ट्रिय राजनीति पनि मिसिन गयो भने त्यो सम्भव हुने कुरा हो, तर त्यस्तो आधार मैले देखिसकेका छैन।
हजुर, ठिक छ। ती आधारहरू के के हुन सक्छन् त? तपाईँको विश्लेषण, तपाईँको विचारमा ती आधारहरू के के हुन सक्छन् बताइदिनुहोस्।
होइन, पहिलो कुरा त के हो भने संसारभरि एउटा चाहिँ राजावादीहरूमा एउटा उत्साह त्यस कारणले बढी आएको होला भन्ने मैले ठान्छु, किनकि संसारभरि नै निर्वाचित चाहिँ तानाशाहहरू बढ्दै गइरहेछन् र दक्षिणपन्थी राजनीति निर्वाचित सत्ता मार्फतै त्यो अभिव्यक्त भइरहेछ, एउटा कुरा होइन।
हजुर
त्यसबाट चाहिँ राजावादीहरू चाहिँ अलिकति बढी दक्षिणपन्थी राजनीतिका लागि विश्वभरि नै एउटा आधार तयार भएको छ भन्ने छ। तर उनीहरूले बिर्सिरहेको कुरा के हो भने त्यस्तो आधार कहाँबाट तयार भएको छ त भन्दाखेरि त्यही निर्वाचित सत्ताबाट भएको छ र नेपालमा पनि त्यसको चाहिँ प्रतिबिम्बन तपाईँले देखि नै रहनु भएको छ। यहाँ पनि कुनै चाहिँ राजालाई सम्झिरहनु पर्ने चाहिँ त्योभन्दा कम्तीका तानाशाहहरू यहाँ पनि छैनन् होइन, जसले गर्दा एकदम राजा नै चाहिने भयो हामीलाई भन्ने त्यो राजाको चाहिँ अस्याट मेट्ने भन्छ नि, त्यो अस्याट मेट्नको लागि यिनले पर्याप्त रूपमा चाहिँ काम गरिरहेछन्।
हजुर हजुर
र अर्को कुरा के हो भने हाम्रा चाहिँ छिमेकी राष्ट्रहरूले होइन अहिले चाहिँ नेपालको चाहिँ व्यवस्था परिवर्तन गर्दा उनीहरूका पनि सुरक्षा चासोहरू र उनीहरूका आर्थिक चासोहरूबाट पनि उनीहरूले यहाँको व्यवस्था परिवर्तनप्रतिका आफ्ना आफ्ना प्रतिरोधहरू भनौँ न, आफ्ना प्रतिरोध भनेको त्यो चाहिँ यहाँका जनताले जस्तै प्रतिरोध गर्ने होइन, होइन, त्यो एउटा चाहिँ ग्लोबल पोलिटिक्सका लागि उनीहरूले पनि यहाँको चाहिँ व्यवस्था परिवर्तन गर्दाखेरि के कति आफूलाई चाहिँ फाइदा अथवा बेफाइदा हुन्छ र त्यसका चाहिँ जोखिमहरू चाहिँ सम्भावित जोखिमहरू के हुन् भनेर उनीहरूले पनि त्यो एउटा भूराजनीतिक प्रभावबाट त्यसलाई आकलन गरिरहेका हुन्छन्, जसले गर्दा राष्ट्रिय शक्तिलाई पनि त्यो चासोसँग जोडिन बाध्य पार्छ होइन।
हजुर
ती चासोहरू अहिले चाहिँ मुखरित रूपमा अगाडि आइसकेका छैनन्।
हजुर। तर नेपालका दलहरूको सन्दर्भ जोड्ने हो भने, नेपालका दलहरूको कुरा गर्ने हो भने धेरैजसो नेपालका दलहरू भल छोप्ने प्रकृतिका छन्, जता वातावरण बन्छ हामी त्यही वादी हौँ भनेर जानेहरू पनि छन् भनेर भन्ने गरिन्छ नि, तपाईँलाई त्यस्तो लाग्दैन?
त्यो छिटफुट रूपमा कसैले के प्रतिक्रिया दिन्छ भनेर हुँदैन यो। होइन, स्वाभाविक किन हो भन्नुहुन्छ नि, अब कैयौँ कुराहरू के हुन्छ भने जस्तै अमेरिकाको अहिले भन्नुहोस् न, युक्रेन र रसिया जस्ता त्यस्तो धेरै ठुलो ठुलो चाहिँ प्रभाव पार्ने देशहरू, युक्रेन पनि तपाईँ पर क्यापिटा इन्कमको हिसाबले हेर्नुहुन्छ तपाईँ भने त त्यो त एकदमै शक्तिशाली त्यो मध्य आयभन्दा पनि माथि भएको देश हो नि त, त्यो त हाम्रो नेपाल जस्तो हो र त्यो त रुसको तुलना पो सानो हो त होइन।
हजुर
त्यसैले त्यस्ता शक्तिशाली राष्ट्रहरू पनि के हुन्छन् भने भूराजनीतिको चाहिँ प्रभाव अथवा ग्लोबल पोलिटिक्सको प्रभावबाट तिनीहरू बाहिर मुक्त हुँदैनन् के, र हामी पनि मुक्त हुँदा, हामी त झनै मुक्त हुँदैनौँ।
हजुर
त्यसैले त्यस्ता प्रभावहरूको आकलन आफ्नो देशै नरहने तहसम्म त त्यो एउटा स्ट्राटेजीसँग त्यो पनि जोडिएर जान्छ राष्ट्रिय पोलिटिक्स पनि हो। त्यस्तै चाहिँ के हो भने अहिले चाहिँ मैले पर्याप्त मात्रामा जुन जुन खालको नेपालमा अब राजतन्त्र नै चाहिन्छ, किनभने अब सम्पूर्ण रूपले यो व्यवस्था चाहिँ फेल भयो भन्ने ठाउँमा त्यो पुगिसकेका छैन।
ठिक छ।
त्यो हाम्रो राष्ट्रिय राजनीतिका हिसाबले हामीले दलतन्त्रलाई हेर्ने हो भने र अहिलेका नेतालाई हेर्नुहुन्छ भने चाहिँ जुन आक्रोश छ, जुन प्रतिक्रिया छ, जुन खालको चाहिँ तिनीहरूप्रतिको घृणा छ, त्यस कारणले हेर्नुहुन्छ भने त अहिले भर्खरै राजतन्त्र आउँछ भन्दाखेरि पनि त्यो नमिल्ने कुरा भएन होइन।
हजुर
त्यो नेताहरू एकदमै गनाए नेताहरू खत्तम भए भन्ने कुराहरूबाट मात्रै त्यो निश्चित हुँदैन। त्यसैले फेरि अब भर्खरै ज्ञानेन्द्र शाह गएको त धेरै वर्ष पनि भएको छैन होइन। त्यस हुनाले चाहिँ ती सम्झनाहरू, उनले गरेका कामहरू पनि धेरै कुराहरू मान्छेको मानस पटलमा ताजै छन्।
हजुर।
त्यसैले अहिले नै यो कुरा चाहिँ हामीले राजालाई चाहिँ पोखराबाट काठमाडौँ विमानस्थलमा आउँदाखेरि स्वागत गर्न गएको जमा ठुलो भयो भनेर अहिले नै व्यवस्था परिवर्तन हुन्छ भन्ने चाहिँ त्यस्तो हतारोमा पुग्नु चाहिँ त्यो एउटा अराजनीतिक टिप्पणी हुन्छ।
बिना कुनै तनाव, बिना कुनै रक्तपात, नवीन समझदारीबाट चाहिँ नि राजालाई स्पेस दिनुपर्छ भनेर राप्रपाले भन्दै आएको छ। राजनीतिमा यति मिठा कुराको केही अर्थ हुन्छ त मुमाराम सर?
होइन, मिठा कुराको अर्थ पनि एउटा हुन्छ, किनभने राजनीतिमा सुसंस्कृत भाषा, सुसंस्कृत तरिका र त्यस्तो विधि अपनाउनु आफैमा चाहिँ एउटा उन्नत कुरा हो होइन। तर आफैमा चाहिँ राजतन्त्र भनेको त फेरि त्यति चाहिँ मिठो भाषा जसरी चाहिँ राप्रपाले गर्छ त्यस्तो संस्था होइन।
हजुर हजुर।
राज संस्थाको चाहिँ इतिहास तपाईँले हेर्नुहुन्छ भने त त्यो रक्तपातपूर्ण नै छ।
हस् मोहराम सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, पछिल्लो राजनीतिक घटनाक्रमका सम्बन्धमा रिपोर्ट पनि देखायौँ र सँगसँगै हामीले केही विश्लेषण पनि हामीले आजको कार्यक्रममा गराउने प्रयास गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्क मार्फत आउनुभएको छ मलेसियाबाट, उहाँको छोटो समस्या सुन्छौँ, त्यस पछाडि अन्य विषयमा प्रवेश गर्नेछौँ। नमस्कार, मलेसिया कुन ठाउँमा हुनुहुन्छ, यहाँको शुभ नाम?
सर म मलेसिया पेनाङदेखि।
हजुर, के समस्यामा पर्नुभयो,
सर मेरो 2 वर्ष सकिन 2 महिना पनि छैन, तर मलाई चोट लागेको मैले सबै डकुमेन्टहरू मैले पठाइदिइसकेँ छ सरलाई यो भाइबरमा। अनि म सक्दिनँ अनि म घर जान्छु भन्दा अनि त्यसपछि आज चाहिँ फटाफट पैसा गर भने अब 2 महिना छ, यो आउने सेलरी र अर्को आउने सेलरी गरेर 2 महिना उ गरेर 2 महिनाको पैसा जम्मा गरेर त्यसपछि जानुपर्ने भइरहेको छ सर।
के भयो, तपाईँ किन आउनु खोज्नु भएको, त्यहाँ समस्या चाहिँ के भयो, तपाईँ किन फर्कन चाहनुभएको, यो बारे सबै डिटेल्समा बताउनुहोस् त।
समस्या सर मैले डिटेलहरू सबै पठाइसकेँ छ। अनि समस्या भनेको मेरो खुट्टा दुख्ने अनि त्यसपछि खुट्टा भाँचिएको छ योभन्दा 3 महिना अगाडि,
हजुर,
तर औषधि पनि गऱ्यो तर ठिक भइरहेको छैन सर।
कसरी भाँचियो काम गर्ने दौरानमै?
अनि मैले भनेको अब हामीहरूको चाहिँ मेरो चाहिँ 2 वर्षको कन्ट्याक्ट हो, मेन पावरलाई आज कल गरेको मेन पावरले भन्छ अनि 3 वर्षको हो भनेर भन्छ सर।
हजुर,
हामी त 2 वर्षकोमा साइन गरेर आएको छ सर।
ए 2 वर्षका लागि जानुभयो, त्यो 2 वर्षको अवधि भने पुरा भइसक्यो होइन?
हजुर सर, मे 10 तारिक सकिन्छ सर।
ए अब कुन म्यान पावर कम्पनीबाट जानुभएको, के कामका लागि जानुभएको, अनि तपाईँले खुट्टा भाँचियो भन्नुभयो, काम गर्ने दौरानमै भाँचिएको हो कि अथवा कसरी भाँचियो त्यो पनि बताउनुहोस् न।
पोल्ट्री फार्म काम गर्ने बेला भाँचिएको सर, प्रतीक्षा मेन पावरदेखि आएको सर,
ए अनि के कामका लागि जानुभएको?
ऊ पोल्ट्री फार्ममा सर।
ए भनेको तपाईँको करारनामामा तोकिएको अवधि सकियो, अब म घर आउनुपर्छ भन्ने तपाईँको माग होइन त? त्यही होइन त?
हजुर सर।
त्यो कुरामा सुनवाई भएन, म्यान पावर कम्पनीले सुनवाई गरेन, 1 वर्ष थप बस्नुपर्छ भनेर दबाब दिइरहेको छ, त्यही होइन त? दर्शकहरू, उहाँको समस्या प्रारम्भिक रूपमा बुझियो, 2 वर्षका लागि करार सम्झौता गरेको थिएँ, अब सकियो, म फर्किन चाहन्छु, मेरो खुट्टा पनि भाँचिएको छ, तर म्यान पावर कम्पनीले 1 वर्ष थप बस्नका लागि भनेर दबाब दिइरहेको छ भन्ने कुरा गर्नुभएको छ। उहाँले थप कागजातहरू सबै हामीलाई पठाउनु भएको छ हाम्रो टिमलाई भन्ने जानकारी पनि दिनुभयो। ती सबै अध्ययन गरेर के भएको रहेछ भनेर हामी यसको जवाफ म्यान पावर कम्पनीसँग लिनेछौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कैलालीमा अनुमति बिना वन क्षेत्रमा बसेका 18 देशका विदेशी नागरिकले अझै सिमली जङ्गल छाडेका छैनन्। घोडाघोडी नगरपालिका 9 को सिमली जङ्गलमा बसेका 150 जति विदेशी नागरिकलाई बिहिबार जिल्ला प्रशासन कार्यालय कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालको नेतृत्वको टोलीले 24 घण्टाभित्र ठाउँ छाड्न अल्टिमेटम दिएको थियो, तर सबैजसो विदेशी नागरिकले अहिलेसम्म उक्त ठाउँ छोडेका छैनन्। आधा जति ठाउँ छोडेर गए पनि आधा अझै सोही ठाउँमा बाँकी रहेको र जाने क्रम जारी रहेको भनेर जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सिमली जङ्गलमा करिब 2 सातादेखि भारत, अमेरिका, चीन लगायतका 18 देशका नागरिक रहस्यमय ढङ्गले बस्दै आएका थिए। रेनबो फ्यामिली ग्यादरिङ नाम दिएर समूहमा आएका उनीहरूले कुनै पनि निकायबाट अनुमति नलिएको पाइएको छ। उनीहरू वन क्षेत्रमा बसेर अर्धनग्न हुने, आपसमा अस्वाभाविक गतिविधि गर्ने जस्ता गुनासा आएपछि सुरक्षा निकायको टोलीले वन क्षेत्रमा पुगेर स्थलगत निरीक्षण गरेको थियो। यसै विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमाललाई। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब जङ्गलमा अनुमति बेगर बसेका यी विदेशी नागरिकहरूलाई चाहिँ ठाउँ छोड्न भनेर 24 घन्टे अल्टिमेटम दिनुभएको थियो, तर अहिले पनि आधा जति विदेशी नागरिकले ठाउँ छोडेका छैनन् भन्ने खबर आएको छ। आफ्नै निर्देशन चाहिँ कार्यान्वयन किन गराउन सक्नु भएन सिडिओ साहब?
हामी चाहिँ कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाको वडा नम्बर 9 सिमली जङ्गलमा विगत 10-15 दिनदेखि करिब 38 देशका चाहिँ नागरिकहरू त्यहाँ बसिरहेका थिए र हामी सम्बन्धित त्यो जिल्लामै त्यो वन क्षेत्रमै गएर अनुगमन गर्दाखेरि उहाँहरूलाई हेऱ्यौँ, उहाँहरूसँग पनि कुराकानी पनि भयो र यो तपाईँले अघि भने जस्तै रेनबो फ्यामिली ग्यादरिङ उनीहरूको विश्वभरिको एउटा चाहिँ सोसल नेटवर्क हुँदो रहेछ र तिनीहरू विशेष गरी प्रकृतिसँग नजिक बस्ने नेचर लभर, आफूलाई नेचर लभर पनि भन्ने र संसारका चाहिँ एक आपसका मान्छेहरू चाहिँ त्यहाँ आउने एउटा चाहिँ सोसल नेटवर्कको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट त्यहाँ जोडिने हुने रहेछ र यिनीहरूको एउटा आउने क्रम र जाने क्रम चाहिँ निरन्तर भइ पनि राख्ने रहेछ।
38 देश। हजुर हजुर।
यो संसारको विभिन्न देशहरूमा चाहिँ अब नेक्स्ट चाहिँ यिनीहरूको क्यालिफोर्नियामा गर्ने भन्ने पनि उहाँहरूबाटै हामीले थाहा प्राप्त गऱ्यौँ होइन।
हजुर।
र उनीहरूको चाहिँ नेपालको चाहिँ सन्दर्भमा हेर्ने भने उनीहरूको भिसा र अर्को चाहिँ पासपोर्ट भ्यालिडै देखिन्छ, डकुमेन्टेसनको हिसाबले उहाँहरू चाहिँ ठिकै हुनुहुन्छ। तर जङ्गल क्षेत्रमा कुनै पनि निकायको अनुमति लिएर त्यसरी चाहिँ नबसेको देखिँदाखेरि चाहिँ हामीले सम्बन्धित ठाउँमा गएर अनुगमन पनि गऱ्यौँ र यसरी अनुगमन गर्ने क्रममा जङ्गलमा चाहिँ खासै त्यो ढङ्गको कुनै प्रकारको क्षति त पुर्याएको त देखिएन, तर एक प्रकारको चाहिँ त्यो उहाँहरूको ड्रेसअप चाहिँ लगाइ लुवाई खुवाइ त्यति अलिकति अनुशासन नदेखिएपछि हामीले उहाँहरूलाई तत्कालै यहाँबाट चाहिँ अन्यत्र आफ्नो गन्तव्यमा जानुहोस् भनेर निर्देशन पनि दिइसकेको अवस्था हो।
हजुर। हजुर।
निर्देशन दिइसकेपछि करिब चाहिँ 130 जना जति त्यहाँबाट छोडेर निस्कि पनि सक्नु भएको छ र अब करिब 60-70 जना चाहिँ भोलि र भोलिमा निस्किनुहुन्छ।
हजुर।
उहाँहरूको चाहिँ समस्या के रहेछ भन्दाखेरि त्यो बाहिर देशबाट आउनु भएको र अब कहाँ गएर बस्ने भन्ने पनि त्यो ठ्याक्कै गन्तव्यको टुङ्गो नभएको हुनाले विदेशी नागरिकलाई चाहिँ हामीले जङ्गलमा बस्ने अनुमति नभएको, तर उहाँहरूको गतिविधि हामीले त्यहाँ जङ्गलमै पनि अहिले हाम्रा सुरक्षाकर्मी साथीहरू त्यही हुनुहुन्छ, अलि नियमित निगरानीमै गर्ने हिसाबले पनि राखिरहेका छौँ हामीले।
ए हजुर। ए भोलि जानुहुन्छ उहाँहरू होइन त?
र पुरा विदेशी नागरिक भएको हुनाले उहाँलाई ठ्याक्कै फोर्सै लगाएर चाहिँ एक प्रकारको चाहिँ त्यो ढङ्ग पनि अलिकति हाम्रो देशको पनि अलिकति उनी भन्ने सन्दर्भको कुराकानी भएको हुनाले उहाँलाई हामीले चाहिँ भोलि र पर्सिसम्म उहाँले विशेष अनुरोध गरिरहेको हुनाले उहाँको बस्ने ठेगाना चाहिँ सुनिश्चित नभएको हुनाले विदेशी नागरिकको अनुरोधलाई हामीले चाहिँ उ गरेका छौँ र चाहिँ निस्किनुहुन्छ उहाँहरू,
भोलि छोड्नुहुन्छ? हजुर। ठिक छ। अब त्यो त भोलि जान्छन् होइन? भोलिसम्म जान्छन्।
भोलि पर्सिसम्म उहाँहरू निस्किनुहुन्छ।
ठिक छ। अब आधा जो गएका छन् उनीहरू चाहिँ कहाँ गए त? तिनीहरूलाई कहाँ पठाउनु भयो तपाईँहरूले?
अब उनीहरू चाहिँ आफ्नो गन्तव्य खोजेर कुनै काठमाडौँतिर लागेका छन्, कुनै यता नेपालगञ्जतिर लागेका छन्, कुनै चाहिँ यता धनगढीतिर पनि बसिरहेछन् भन्ने सुनेका छौँ।
हजुर।
अब होटल सोटेलतिर बसिरहनु भएको होला र बाँकीहरू पनि भोलि पर्सिसम्म उहाँहरू निस्किसक्नुहुन्छ।
हजुर। अब तपाईँहरूले विस्तृत रूपमा निरीक्षण पनि गर्नुभएको थियो, केही बेर अघि तपाईँले उल्लेख पनि गर्नुभयो कि अर्धनग्न अवस्थामा बस्ने अलिकति अस्वाभाविक देखियो र सँगसँगै हामीलाई पाएको जानकारी अनुसार र अन्य स्थानीयले बताएअनुसार गाँजा भाङ सेवन गर्ने जस्ता गतिविधिहरू पनि त्यहाँ भइरहेका थिए। एकजना पत्रकारमाथि त कुटपिट नै भयो होइन, यद्यपि ती नेपालीले नै कुटपिट गरे तर उनीहरूसँगै संलग्न भएका व्यक्तिले पनि कुटपिट गरेको भन्ने किसिमको जानकारी आयो। समग्रमा उनीहरूका गतिविधिहरू कस्तो कस्तो रहेछन्, के गर्दा रहेछन् भन्नुहोस् त?
होइन, यो खासै उनीहरूको चाहिँ अलिकति आफूलाई यो टेक्नोलोजीबाट अलिकति टाढा राख्न चाहने र प्रकृति, मैले अघि पनि भनिहालेँ, प्रकृति लभर भनेर पनि उहाँहरू आफूलाई भन्नुहुँदो रहेछ।
हजुर।
संसारको उनीहरू एक आपसमा खासै त्यो ढङ्गको चिनजान पनि नहुने र चाहिँ सामाजिक सञ्जालबाटै जोडिएर उहाँहरूको सम्मेलन अथवा कहाँ भेट गर्ने भन्ने ढङ्गको चाहिँ त्यो ढङ्गको चाहिँ सामाजिक सञ्जालबाटै कुराकानी गरेर आउने जस्तो देखिएको हो।
ए हजुर।
उनीहरूको कपडा अलिकति थोरै डिसेन्ट चाहिँ नभएको, बाँकी चाहिँ त्यहाँको जङ्गलमा कुनै प्रकारको क्षति अथवा अन्य ढङ्गको त्यो गरेको केही पनि देखिँदैन होइन।
हजुर।
र पछिल्लो समयमा चाहिँ हामीले अहिले त सुरक्षा निकायको निरन्तर निगरानीमा पनि राखेका छौँ र विदेशी नागरिकको भिसा भ्यालिड छ, पासपोर्ट पनि भ्यालिडै छ र उहाँहरूले चाहिँ आफ्नो गन्तव्य स्थलको अलिकति टुङ्गो नभएको हुनाले हामी 2-3 दिनमा निस्किन्छौँ भन्ने अनुरोधै गर्नुभएको हुनाले उहाँहरूलाई फोर्सै लाएर पनि पठाउन चाहिँ अलिकति गाह्रो पनि भएको, त्यसले चाहिँ फेरि इमेज पनि देशकैसँग जोडिन्छ। फेरि विभिन्न पनि 38वटा देश कन्ट्रीका चाहिँ विदेशीहरू भएको हुनाले उहाँहरू चाँडोभन्दा चाँडो नै भोलि पर्सि नै हामी निस्किन्छौँ भनेर भनिरहनु भएको छ।
हजुर।
पुलिस हाम्रो सुरक्षा चाहिँ निकायका साथीहरू अहिले निगरानीमै, उहाँहरू निगरानीमै हुनुहुन्छ।
हस् सिडिओ साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यसअघि हामीले रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ र हामीले रिपोर्ट प्रस्तुत गरेपछि खास गरी आम मानिसहरूले यी व्यक्तिहरू को थिए, किन त्यहाँ आए, कसको अनुमति लिएर आए, के का लागि आए भन्ने यी यावत प्रश्नहरू आम चासोमा पनि परेको थियो। त्यसको एउटा क्लियर गर्नको लागि पनि हामीले सिडिओ साहबसँग कुराकानी गरेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। 4 दिन अघि राष्ट्रिय सभामा पुगेर ऊर्जा मन्त्री दीपक खड्काले भनेका थिए, लोडसेडिङ हिजो पनि थियो, आज पनि छ, अहिले लोडसेडिङ छैन भनिएको छ। खासमा लोडसेडिङ हटाउन भारतले सहयोग गरेको, भारतलाई धन्यवाद भन्नुपर्छ।
आजै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने भारतले बिजुली नदिए अहिले पनि लोड सेडिङ गर्नुपर्ने अवस्था छ। यी दुई व्यक्तिको कुरा सुनिसकेपछि 3 घण्टा अघि हामीले नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषलाई सोध्यौँ, अहिले कहाँ कहाँ लोड सेडिङ भइरहेको छ? जवाफमा घोषले भने राति नेपालकै बिजुलीले सबैतिर पुगेको छ, दिउँसोको माग धान्न भारतबाट पहिले झैँ आयात भइरहेको छ। पिक आवरमा 1700 मेगावाट बिजुली चाहिन्छ, त्यो भारतबाट आयात नहुँदा पनि धानिएको छ। थप कुरा यो रिपोर्टमा हेर्नुहोस्।
ऊर्जा मन्त्री 4 दिन अघि राष्ट्रिय सभामा नेपालमा अहिले पनि लोड सेडिङको स्थिति रहेको बताएका थिए। उनले हिजो पनि आज पनि लोड सेडिङको अवस्था रहेको र भारतबाट आयात भएको बिजुलीले लोड सेडिङ हटेको कारण भारतलाई धन्यवाद दिनुपर्ने भन्दै ऊर्जा मन्त्री खड्काले आफ्नो पुरानै कुरा दोहोर्याए।
अहिले हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ अहिले भर्खरै। हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ।
प्रेस चौतारीको अधिवेशनलाई सम्बोधन गर्ने क्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भारतले बिजुली नदिए अहिले पनि लोड सेडिङ हुने उल्लेख गरे।
आज त्यो बिजुली 3000 मेगावाट भन्दा बढी बिजुली उत्पादन भएको छ। तर पनि अफ सिजनमा अहिले पनि बिजुली पुगेको छैन। भारतले दिएन भने लोड सेडिङ बेहोर्नु पर्ने अवस्था त अहिले पनि छँदैछ।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका नेता पोखरेल र सत्ता साझेदार दलका मन्त्री खड्काको मिल्दोजुल्दो यो भनाइले अहिले नेपालको ऊर्जा माग कसरी पूरा भइरहेको रहेछ भन्ने खुल्दुली जगाउँछ। भारतले पिक our अर्थात् साँझ 6 बजेदेखि 9 बजेसम्मका लागि बिजुली केही अघिदेखि दिन बन्द गरेको थियो। अहिले रातको 12 घण्टा बिजुली रोकेर दिउँसो मात्रै दिइरहेको छ। प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले दिएको जानकारी अनुसार रातको समयमा भारतबाट बिजुली नआउँदा पनि लोड सेडिङमा विद्युत कटौती गर्नुपर्ने अवस्था छैन। आन्तरिक उत्पादनले नै रातको माग पूरा गरिरहेको छ। तर दिउँसोको हकमा दैनिक 6 देखि 700 को हाराहारीमा विद्युत भारतबाट आयात भइरहेको छ। आयातित विद्युतका कारण दिउँसो पनि विद्युत अपुग भएको छैन। प्रवक्ता घोषले दिएको जानकारी अनुसार घरायसी प्रयोजन र उद्योग कतै पनि अहिले विद्युत काटिएको छैन। पछिल्ला केही दिन मुलुकका विभिन्न स्थानमा वर्षा भएका कारण विद्युतको उत्पादन केही बढेको छ। साथमा कुलेखानी जलविद्युत आयोजनाका 3वटै प्लान्ट सञ्चालनमा ल्याइएको छ। यसले पनि आन्तरिक उत्पादनमा सहयोग पुर्याएको छ। ऊर्जा मन्त्री दीपक खड्काले आजै अहिले लोड सेडिङ हुन लागेको भन्दै बेला लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको छ। नेपालमा अहिले पिक आवरमा 1700 मेगावाट बिजुलीको माग छ। यति माग आन्तरिक उत्पादनले नै धानिरहेको प्रवक्ता घोषको भनाइ छ। अहिले विद्युत अपुग भएको अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नबुझाउने उद्योगहरूमा चाहिँ लाइन काटिने गरेको छ। विद्युत पुग्दा बक्यौता नतिर्नेहरूले पनि पाइरहेका छन्। तर माग पुर्याउन गाह्रो पर्दै जाँदा बक्यौता नतिर्नेहरूलाई बिजुली नदिएर त्यो बिजुली अन्य इमान्दार ग्राहकहरूलाई दिने गरिएको छ। एमसीसी फेरि सुरु, ट्रम्पले पनि रोक्न नसकेका हुन्। अमेरिकाले आफ्नो वैदेशिक सहायता सम्बन्धी नीतिमा फेरबदल गरिरहेको बेला नेपालमा सुरु गरिएको एमसीसी प्रोजेक्टको काम फेरि चलाउन अस्थायी अनुमति दिएको छ। अमेरिकी अनुदानमा विश्वभर चलेका विभिन्न परियोजनाहरू स्थगित अवस्थामै रहँदा नेपालमा एमसीसी प्रोजेक्ट चाहिँ चल्ने भएको छ। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले गएको शुक्रबार एक सूचना जारी गर्दै केही निश्चित कामहरूका लागि स्थगित योजना फेरि चलाउन अनुमति प्राप्त भएको जानकारी दिएको छ। गएको 20 जनवरीमा राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशले संसारभर अमेरिकी सहयोगमा सञ्चालन भइरहेको योजनाहरू स्थगित गरिएका थिए। यसरी स्थगित हुनेमा एमसीसी पनि परेको थियो। 90 दिनका लागि समीक्षा अवधि भनेर त्यस्तो आदेश जारी भएको भए पनि सो अवधि नकट्दै एमसीसीका केही काम भने पुनः सुरु गर्न अनुमति प्राप्त भएको एमसीए नेपालले जनाएको छ।
दर्शकहरू, तथ्य नबुझिकन ऊर्जा मन्त्री दीपक खड्काले लोड सेडिङ फेरि हुन्छ भनेर जनतालाई तर्साउन खोज्दैछन् र हुँदाहुँदा नेकपा एमालेका महासचिवले पनि त्यही कुरा दोहोर्याउँदैछन् र यतातिर नेपाल विद्युत प्राधिकरण कुलमान घिसिङ भने लोड सेडिङ हुँदैन, तर्सिनु पर्दैन भनेर जनतालाई भनिरहेका छन्। केही तथ्यसहितको विवरण राखेर हामीले यहाँहरू समक्ष रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। छोरा नेपाली सेनामा जागिरेछन् तर आमाको भरपर्दो बाँसको टुङ्गो छैन। भएको सम्पत्ति छोरा नवराज कोइरालाले सबै लिइदिए।
नगद लिए, जमिन पनि लिए। आमा रित्तै भएपछि उनी अहिले आमाको सम्पर्कमा पनि बस्दैनन्। छोराले दिएको यो पीडा सुनाउन लायक पनि छैन दर्शकबिन, तर जीर्ण रोगी शरीरका बावजुद पनि उनी आफ्नै सन्तानले दिएको यो दुःख भन्न विवश छिन्। यो कारुणिक कथा हो 70 वर्षकी जयन्ती कोइरालाको। सन्तान 10 जना नै भए पनि एउटी आमाले उनीहरूलाई कहिले पनि छाड्दिनन्, तर एउटी आमालाई अहिले छोरा नवराजले त्यागिदिए बराबर छ। पतिको निधन भएपछि जयन्तीलाई छोराको सबैभन्दा बढी आवश्यकता छ, तर छोरा भने यस्तो निस्किए। छोरा नवराज कोइरालामा सद्बुद्धि आओस् भन्ने कामना गर्दै वृद्ध आमाको वेदना भरिएको यो रिपोर्ट हेर्नुहोस्।
इन्द्रावती गाउँपालिका 6 की वृद्धा 70 वर्षीय जयन्ती कोइराला आफ्नो सन्तानले सबै सम्पत्ति कब्जा गरेर आफूलाई घर न घाटको बनाइदिएको आरोप लगाएकी छिन्। कार्यक्रम सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी यी वृद्ध आमाले छोरा नवराज कोइरालाले 2068 सालमा बाबुको नाममा रहेको चेक साटेर 15 लाख लिएको, 72को भूकम्प पश्चात 1.5 लाख लिएको र काठमाडौँमा रहेको घडेरी पनि छलेर कब्जा गरेको आरोप लगाएकी छिन्। छोराले सबै सम्पत्ति लिएर आफूलाई अलपत्र पारिदिएको उनको गुनासो छ।
उसले बा बितेपछि मलाई पहिला जा भन्यो, तेरो पहिलो के रे गर्नु पैसा लिए, पैसा नलिकन किन आएकी भन्यो। त पहिला गइहाल, तेरो पहिलो जस्तो म समेटेर राख्दिनँ, त पहिला गइहाल भनेर कौशल टारमा त्यो किरिया घर रहेछ एउटा, त्यो घरमा बसेर हजुरहरूले देखाइदियो भन्नुहुन्छ भने म देखाइदिन सक्छु। घरबाट के म त्यहाँ गएको थिएँ किरे गर्न, मेरो श्रीमानको किरे गर्न गएको थिएँ, किरे गरेर म निस्केर म घर गएको थिएँ, घर आएर फेरि छोरी कहाँ आएर बसेको छु।
पाले होइन रहेछ नि बाबु, मैले पाले भए त मलाई अहिले यस्तो गर्थ्यो।
कस्तोसँग चाहेर खुवाउनु भएको बुवाले।
मैले कति दुःखले चाहेर खुवाएको, मलाई अहिले आएर यही होला भनेर
कान्छी बहिनीको 20 वर्ष उमेरमा घर बिग्रिँदाखेरि कान्छी बहिनी अहिले त्यत्तिकै भएर हिँड्छ। मैले बुवा जाहेर लगाइदिनु भनेर भन्दाखेरि जाहेर लाउनु भएन उसलाई बहिनीलाई।
मैले छोराको बन्दोबस्त गराउनलाई मैले कति दुःख गरेँ, अहिले यही दिन आउला भनेर गरेँ मैले। ल हजुर विचार गरौँ, मैले यही दिन आउला भनेर गरेँ कि होला।
हामीलाई कस्तो कस्तो
मलाई त्यो बेला छोराले पहिला भन्नु, म के भन्ने र हार्नु, म उसित म कसरी जानु, म यो उमेरमा मलाई पहिला जा भन्नु,
मलाई चाहिएको छैन, आमाले को गर्ने हो मलाई त्यही हो, आमालाई त्यही हो।
म अब 70 वर्ष आयो भने मलाई पहिला जा भन्नु, मलाई मेरो बिजेती चाहेर मेरो तपाईँहरूले छोराको बिजेती भन्नुभयो, मेरो बिजेती कति भयो हजुर? उनीहरूले होइन भनेर पाए, मैले होइन म होइन भन्दिनँ, पहिलो गयो जा भन मलाई।
जयन्तीका छोरा नवराज नेपाली सेनामा कार्यरत छन्। उनले उक्त विषयको छानबिनका लागि सैनिक मुख्यालय भद्रकालीमा समेत निवेदन दिएकी छन्। गत असार 18 गते जयन्तीका पतिको निधन भएको थियो। पतिको निधन भएको वर्ष दिन नपुग्दै छोराले आफ्नो सम्पत्ति कब्जा गर्नेदेखि गाली गलौज समेत गर्दै आएको जयन्ती बताउँछन्। 70 वर्षीय वृद्ध आफै पनि मुटु रोगी छिन्। वृद्ध अवस्थामा पालन पोषण गर्ने जिम्मेवारीबाट समेत छोरा पन्छिएपछि रुँदै हिँड्न बाध्य भएको आमाको भनाइ छ।
म त अब मलाई चाहिँ यहाँ मलाई चाहिँ समाधान चाहिएर आएको, समाधान चाहियो।
के समाधान चाहियो?
मेरो भएको मलाई पालन पोषण गरेन, घर बनाउनु भनेर लगेको पैसा मलाई दिलाइदिनु पर्यो, तपाईँहरूले त्यो मिडियाले दिलाइदिनु पर्यो। मेरो 5 तोला सुन पनि मिलाइदिनु पर्यो। 15 लाख 61 सालमा 15 लाख पैसा खाएको छ लगेर मलाई अहिले मलाई दिएन। मैले मेरो श्रीमानले कमाएको, मेरो श्रीमानले कमाएको हजुर, मलाई सम्पत्ति चाहियो।
तपाईँलाई सम्पत्ति चाहियो?
उसले मलाई पाल्नु परेन, उसले पाल्नु परेन, मलाई सम्पत्ति चाहियो।
छोराले
त्यो भए बाटो हिँड्ने जोगीले पनि पाल्ला, जे गरे नि गरौँला। उसले मलाई त्यो फटाले मलाई पाल्नु पर्ने, एक नम्बर फटा। उसले एक ढिको नुन पनि पर सार्नु परेन।
कति रुपियाँ लाख, कति लाख चाहियो?
ल चाहियो मेरो अब त्यो 15 लाखको चेक लगेको अहिले 15 वर्ष 14 पुगेर 15 लाग्यो। त्यो 1.5 लाख लया चाहिँ यो भूकम्प गएपछि पछि लया हजुर।
15 लाख।
सम्पत्ति त्यो भएको अलिअलि माटो भएको बाको नाउँमा छ, माटो भएको। अर्को बुवाले केही राखिदिनु भएन, यसले पैसा छौन् पैसा छौन् यसले यत्तिकै गरेर पछि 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 पैसा लैसकेको छु, हेर्दै हेरेन बाबु।
त्यो भक्तपुर।
यी वृद्ध आमा आफ्नी छोरीसहित हाम्रो कार्यालयमा आइपुगेकी थिइन्। उनको गुनासो सुनेपछि हामीले पटक पटक छोरा नवराज कोइरालालाई सम्पर्क गरेर आफ्नो आमालाई बेघर बनाएर सबै सम्पत्ति किन कब्जा गरेको, पालन पोषणको जिम्मेवारी किन नलिएको भन्दै प्रश्न गरेका थियौं। तर उनले आफूले सम्पत्ति पनि कब्जा नगरेको, लिएको पैसा पनि आमा बुबाको उपचारमा खर्च भएको दावी गरे।
नवराजलाई हामीले कार्यालयमा आएर आमासँगै बसेर छलफल मार्फत विषय टुङ्ग्याउन आग्रह गरेका थियौं, तर उनले हाम्रो पटक पटकको आग्रहलाई अस्वीकार गरे। विभिन्न बहानाबाजी गरेर विषयलाई टार्न खोजे। आमाले न्यायिक समितिदेखि सैनिक मुख्यालयमा समेत आफू विरुद्ध उजुरी गरेका कारण आउन नसक्ने बनावटी जवाफ दिए। त्यसपछि हामीले फोन मार्फत आमाको छोरासँग संवाद गरिदियौं। संवादका क्रममा आमाले पनि उनलाई न्यूज 24 टेलिभिजनको कार्यालयमा आउन भनिन्। त्यसबेला पनि मुद्दा मामिलाको कुरा झिकेर उनी पन्छिने प्रयास गरे। यो सुन्नुहोस्।
त्यहाँ नअल्झ, त्यो मेरो पसिना काडे, हामी दुईजनाले पसिना काडे पैसा चाहिँ लिएर आइज, त्यो घडेरीको पैसा।
अनि त्यसरी रिसाएर हुन्छ त?
रिसा तँलाई चाहिँ म चाहिँ रिसाउन नहुने, तेरो चाहिँ मानहानि हुने, मैले हग्या लिडको चाहिँ मेरो चाहिँ मानहानि हुँदैन।
अनि त्यसरी मैले पैसा कहिले लगाएँ? मैले पैसा लगाएको छैन।
मेरो लय छ कि छैन? त्यो बाउसित पछि लाएर ओ जताततै बा मैले त राजेन्द्र सरको जात्रा घर त बन्ने भयो मेरो भन्थे रे त त्यो गुखाएको मुखले। तेरो बाउले त यहाँ बारम्बार भनेको छ मलाई, त्यो रातका पैसा लया, त्यो बाको जाहिर छोड्या पैसा लया, लु तुरुन्तै आइज यहाँ, तुरुन्तै आइज, तुरुन्तै।
अनि मलाई चाहिँ के, अनि म चाहिँ ऊ बनेर हिँड्ने हो।
के रे?
अनि बुवाले कमाएको सबै छ, जग्गा जमिन सबै छ, पेन्सन छ, अनि त्यहाँबाट सबै थोक लिएर हिँड्ने, अनि त्यहाँबाट मलाई चाहिँ खानु पर्दैन। अनि तपाईँहरूले अनि मुद्दा हाल्नु भएको थियो भने त उहाँ के अरे उसमा के अरे कहाँले ऊ आर्मीमा होइन?
अनि हालेर के भयो त? अब भयो, अब तपाईँको न्याय हुँदैन भनेकी छे मलाई।
आमासँगको निकै बेरको संवाद भएपछि आफू लमजुङमा रहेका कारण 10 दिनपछि न्यूज 24 टेलिभिजनको कार्यालयमा आउने भन्दै नवराजले प्रतिबद्धता व्यक्त गरे। तर 2 साता कटिसक्दा पनि उनी हाम्रो कार्यालयमा आउनु त परको कुरा, फोन सम्पर्कमा समेत आएका छैनन्।
दर्शकहरू, यी आमा धेरै पटक हाम्रो कार्यालयमा आउनुभयो र जति बेला आउनुभयो त्यति बेला हामीले नवराजलाई आउनुहोस्, यस विषयलाई तपाईँले अनौपचारिक छलफल मार्फत टुङ्ग्याउनुहोस् भनेर पटक पटक आग्रह गऱ्यौँ। तर उनले हाम्रो आग्रहलाई पटक पटक लत्याए पनि र आफ्नै छोराबाट पीडित भएकी यी आमाको व्यथा यस रिपोर्ट मार्फत देखाउन बाध्य भयौँ। आमा जसले 9 महिना आफ्नो सन्तानलाई गर्भमा राखेर हुर्काउँछिन्, जसले आफू भोकै बसेर भए पनि सन्तानको पेट भर्छिन्, आफ्ना सबै रहर आकाङ्क्षा सपनाहरूलाई दबाएर लुकाएर जो सन्तानको सपनालाई आफ्नो सपना ठान्छिन्, त्यही आमाले आफ्नै सन्तानबाट दुःख पीडा भोग्नुपर्छ भने त्यो अत्यन्त ठुलो विडम्बनाको विषय हो। र बुढेसकालको सहारा बन्नुपर्ने सन्तान नै टाढिएर उल्टै भएको सम्पत्ति समेत छलेर कब्जा गरेर एउटी आमालाई दुःख दिन्छ भने त्यस्ता सन्तानलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ नै। र रुँदै हाम्रो कार्यालयमा आइपुगेकी यी आमालाई हामीले भनेका छौँ, आमा तपाईँ कुनै पनि हालतमा कमजोर नहुनुहोला, तपाईँ आफू एक्लो छु भनेर महसुस नगर्नुहोला, नठान्नुहोला, हामी पनि तपाईँकै छोरा हौँ, तपाईँको न्यायका लागि तपाईँको साथमा हामी छौँ भनेर हामीले भनेका छौँ। र छोरा नवराजलाई हामीले पटक पटक सम्पर्क गर्दा पनि आमालाई सम्झाउनुहोस्, केही गल्ती भएको छ भने माफ माग्नुहोस्, आमाको चित्त बुझाइदिनुहोस् भनेर पटक पटक भन्दा पनि उनी हाम्रो आग्रहलाई, हामीले देखाएको सदाशयतालाई उनले लत्याउने प्रयास गरे र त्यसपछि यी छोराको नियतमा कहीँ न कहीँ कैफियत छ भन्ने प्रश्न पनि भयो र यो रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। खैर, यस विषयलाई हामी फलोअप गर्नेछौँ र आमालाई फेरि पनि सम्झाउनका लागि, चित्त बुझाउनका लागि र समस्या समाधान गरिदिनका लागि हामी नवराज कोइरालालाई, उहाँका छोरालाई आग्रह गर्न चाहन्छौँ लाइभ टेलिभिजनबाट। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको समय पनि सकिएको छ। कुनै पनि विषयमा तपाईँका केही जिज्ञासाहरू छन्, कुनै तपाईँका समस्या छन्, आफूले भोगिरहेका व्यक्तिगत समस्याहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।